माथि उठौँ। हरिओम। र आज कोही नयाँ मित्रहरू आउनुभएको छ कि म एकचोटि हेर्छु। ल, जीवन र वन्दना भनेर को आउनुभएको छ? भिडियो अफ छ हजुरहरूको, एकचोटि भिडियो खोलिदिनु भए हामी हजुरलाई चाहिँ स्वागत गर्न पाउँथ्यौँ। ल हाम्रो हजुर, ल एकचोटि जीवन, ल जीवनजी हजुर कहाँबाट हजुर? यसो ल त अनम्युट नै छ हजुरको, यसो परिचय दिनुहुन्छ हजुर? ल दुईजना कति जोडी, ल कति राम्रो। ल हजुर कहाँबाट हजुरहरू?
बालकोट काठमाडौँबाट।
बालकोटबाट। ए ल हजुर, निकै दिन भयो मैले याद गरिरहेको छु हजुरहरू है। ल हजुरहरूलाई धेरै धेरै स्वागत छ है दुवैजनालाई, कति राम्रो। ल हेर्नु त, ल वन्दना सिग्देल, ल बालकोट है, कति ल खुसी लाग्यो।
धन्यवाद।
ल यस्तै अरू कोही मित्रहरू पनि हुनुहुन्छ भने यसो एकचोटि याद गर्नु त, खै कोही हुनुहुन्छ नयाँ? अब यहाँ अब वाइ लेखेर को आउनु भएको थियो अघि, जानुभयो कि के हो, हुनुहुन्छ कि हुनुहुन्न खै? वाइ लेख्नु भएको छ। ल मिल्छ भने हजुरले पनि यसो भिडियो खोलेर हामीलाई परिचय दिनुभए एउटा हामीलाई हजुरहरूको एकदम उत्साह हामीलाई पनि आउँथ्यो। ल त वाइ एन्ड्रोइड हुनुहुन्न? ल बाँकी त अरू मित्रहरू आइरहनु हुने मित्रहरू नै छ, भिडियो भरे अब आफ्नो अनुकूलता हेरेर खोल्नुहुनेछ। ल है त, म सम्पूर्ण उपस्थित मेरा अत्यन्तै प्रिय कल्याण मित्र लगायत प्रेमल मित्रहरू हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। म शान्त प्रधान, यो जीवन विज्ञान लुम्बिनी जुम अनलाइन प्रयोगशालाको प्रशिक्षक, म अनामनगरबाट। र आज हामी 2081 सालको माघको दोस्रो दिन 2 गते, आज बुधबारको दिन, र हाम्रो आफ्नै राष्ट्रिय चाहिँ सम्वत 1145 को यो पोहेलाको महिनाको आज दोस्रो दिन, हिजोबाट सुरु भएको महिना हो, आज द्वितीय तिथि। र तदनुसार हाम्रो अङ्ग्रेजी तारिक चाहिँ 15 जनवरी 2025। यहाँहरूलाई आजको यो माघ 2 गतेको थोरै आजभन्दा कति अब अहिले हामी 80मा छौँ भनेपछि हामी 90 सालको कुरा हामी अलिकति छौँ। 1990 सालको माघ 2 गतेको अलिकति म हजुरहरूलाई झल्को दिन लागिरहेको चाहिँ छु है। 90 सालको भुइँचालो भनेर हामीले बच्चा बेलादेखि नै हामीले चाहिँ सुन्दै सुन्दै आएका हौँ। यो आज माघ 2 गतेलाई हामी अत्यन्तै पीडादायक दिनको दिनमा हामी चाहिँ सम्झिन्छौँ र त्यो पीडाले हामीलाई दिएको चाहिँ शिक्षालाई पनि हामी चाहिँ मनन गर्छौँ। र त्यसो हुँदाखेरि आज यो हरेक साल चाहिँ माघ 2 गते हामी राष्ट्रिय भूकम्प सुरक्षा दिवस भनेर मनाउने गरेका हुन्छौँ। त्यो राज्यले नै आयोजना गर्छ र त्यसबाट हामीलाई चाहिँ एकदम हाम्रो चाहिँ जे जति पनि हाम्रा संरचनाहरू हुन्छन्, हामीले बनाएका तिनै कच्चा संरचनाहरूकै चाहिँ कारणले गर्दाखेरि चाहिँ यो भूकम्पको बेलामा चाहिँ मान्छेहरूको ज्यान जाने गरेको हुँदो रहेछ। त्यसो हुँदाखेरि हरेक वर्षको यो भूकम्प सुरक्षा दिवसले हामीलाई चाहिँ सुरक्षित निर्माण र सतर्कता अभियानको बारेमा हामीलाई चाहिँ एकदम चाहिँ सचेत गराइरहेको हुन्छ। र त्यसै अनुसार अब यो वर्षको हाम्रो चाहिँ यो आजको दिनले पनि हामीलाई यही चाहिँ शिक्षा दियोस्, यही प्रेरणा दियोस्, यही हाम्रो चाहिँ सचेतनता चाहिँ हाम्रो बढोस् भन्ने म यहाँहरू चाहिँ सबैमा चाहिँ शुभकामना दिँदै त्यो जे जति पनि भूकम्पमा परेर भनौँ न, चाहे त्यो 90 सालको होस्, चाहे 72 सालको होस्, लगायतका यता पछिका कतिपय अब विभिन्न बेलामा गएका सानातिना भूकम्पहरूबाट भएको चाहिँ क्षति र त्यसपछि मुख्य रूपमा ज्यानको चाहिँ जुन क्षति भएर दिवंगत हुनुभएको चाहिँ छ, उहाँहरू अकालमा चाहिँ मृत्युवरण गर्नुभएको छ, उहाँहरू चाहिँ सबैप्रति हार्दिक हार्दिक चाहिँ श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र यस सँगसँगै आजको हाम्रो चाहिँ अनुष्ठानमा म सबभन्दा पहिले एउटा अङ्ग्रेजी कोटेसन प्रस्तुत गर्न लागेँ। Prevention is better than cure. हामी रोग लागेपछि उपचार गर्नको लागि त हामीसँग थुप्रै अस्पतालहरू छन्, विभिन्न औषधिहरू चाहिँ छन्। तर पनि ती अस्पतालहरू औषधिहरू हुँदाहुँदै पनि हामी चाहिँ अब पुरै चाहिँ स्वस्थ भएर पुरै अब हामी चाहिँ अब दीर्घजीवी हुन सकिरहेको चाहिँ छैनौँ। त्यसो हुँदाखेरि यसको निम्ति अहिले हामीले जे अभ्यास गरिरहेको चाहिँ छौँ, हामी यो योगा, यो हाम्रो चाहिँ जुन खालको अब हामी प्रयोगशालामा हामी योग गरिरहेको छौँ हामी, त यो योगको चाहिँ मुख्य लक्ष्य चाहिँ के हो भनेदेखि रोगको उपचार गर्नु होइन, रोगै लाग्न नदिने चाहिँ हाम्रो चाहिँ प्रयत्न हो। हामीले जे अहिले दिनैपछि प्रयत्न गरिरहेको छौँ त्यो भनेको चाहिँ रोगै लाग्न नदिनेको। रोग पनि अझ खास गरिकन त्यो जुन नसर्ने रोगहरू, सर्ने रोग त त्यो यसै पनि अब आउँदैन आउँदैन, नसर्ने जस्तो क्यान्सर जस्तो मधुमेह जस्तो रोगहरू पनि अब कसैलाई अहिले लागिसकेको छ भने उहाँहरूलाई निको पार्ने र लाग्दै नलागेकोहरूलाई चाहिँ लाग्नै नदिने यो हाम्रो चाहिँ मुख्य चाहिँ यो हाम्रो उपाय हो, यो हाम्रो अभ्यास हो। त्यसो हुँदाखेरि आज यही लक्ष्यको निम्ति अब हामीलाई रोगै नलागोस् भन्नको निम्ति अथवा लागेको छ भनेदेखि त्यसलाई चाहिँ निको पार्नको निम्ति हामी आज गर्न लागिरहेको छौँ अत्यन्तै लोकप्रिय विधि, ऐतिहासिक विधि सौर्यकान्ति ध्यान विधि हामी गर्न लागिरहेको चाहिँ छौँ। यो अत्यन्तै चाहिँ सजिलो छ गर्नको निम्ति, कुनै गुरु थापिरहनु पर्दैन यो अभ्यास गर्नको निम्ति। हामी घरैमा पनि आफूले चाहिँ यसलाई भिडियो हेरी हेरी गर्न सक्छौँ। त्यसपछि यो विधि यति सजिलो छ, यसलाई हेर्नको निम्ति हामीले युट्युबमा गएर चाहिँ सर्च गऱ्यौँ भनेदेखि हामीले चाहिँ सौर्यकान्ति ध्यान विधि भनेर टाइप हाल्न साथ यसरी गुरुदेवको यस्तो चाहिँ फोटोसहितको एउटा आइहाल्छ त्यो भिडियो। त्यसपछि यसलाई यो अत्यन्तै यो छोटो चाहिँ छ, यसमा चाहिँ 10वटा स्टेपहरू चाहिँ छ है। मुख्य रूपमा हामी श्वासको क्रिया गर्छौँ, यसमा पुरा पुरा चाहिँ श्वास चाहिँ हामी सकेसम्म धेरै छोड्छौँ र स्वत अब त्यो धेरै आउने हुँदाखेरि हामी चाहिँ एकदम पुरै हामीमा चाहिँ अक्सिजन लेभल चाहिँ एकदम बढ्छ। त्यस कारणले गर्दाखेरि यो हिजो कोरोनामा अत्यन्तै यति लोकप्रिय भएको थियो कि हिजो त्यतिखेर जतिखेर हाम्रो गुरुदेवहरूले यसलाई चाहिँ आफूले आफैमाथि प्रयोग गरेर यो जब हामीलाई दिनुभयो त्यतिखेर नै चाहिँ अब यो 12-15 लाख मान्छेहरूले त एकैचोटि चाहिँ हेरेको चाहिँ थियो यो भिडियो। त्यसो हुँदाखेरि यो एकदमै ऐतिहासिक भिडियो चाहिँ के अरे यो विधि छ र यो विधिबाट हामी अब के के लाभ गर्छौँ भन्ने कुरा मैले पटक पटक पनि चर्चा गर्ने गरेको चाहिँ छ, तैपनि म सरसरी हजुरहरूलाई यो मैले एउटा देखाएँ है। र मुख्य यसमा हामी आजको यो विधिबाट हामी के गर्छौँ, बसी बसी गर्छौँ। 10वटा स्टेप चाहिँ छ र यो 10वटा स्टेप गर्दाखेरि हामी के के गर्छौँ त भन्दाखेरि मुख्य रूपमा हामी यो चाहिँ छातीको चाहिँ क्षेत्रलाई, मुटु र फोक्सो भएको चाहिँ क्षेत्र अथवा हाम्रो यो डायफ्राम भनौँ न, यो करङको यो भित्रको यो भागलाई चाहिँ हामी धेरै चलाउँछौँ। त्यसपछि कम्मरलाई पनि त्यसपछि अलिअलि चाहिँ यसलाई पनि गर्छौँ र कुमको पनि अब हाम्रो चाहिँ व्यायामहरू हुन्छ, कम्मरको, कुमको र छातीको व्यायाम हुन्छ है। र यति गरिसकेपछि अब हाम्रा चाहिँ हेर्नु त अब के के हुन्छ भन्दाखेरि यो सबै यसैमा चाहिँ छ है। म यो धेरै पढिदिरहन्न र बुझ्नु र सम्झिनु पर्ने कुरा चाहिँ के हो भने सौर्यकान्ति ध्यान विधि यो हामीले दिनै पछि गर्यौँ भने नि रुगा मर्गी भन्ने लाग्दैन। ल, रुगा मर्गी लाग्दैन। त्यस्तै अरू चिसोको एलर्जिक चाहिँ छ भने चिसोको एलर्जिक पनि हुँदैन। हेर्नुहोस्, चिसो ठन्डीले मान्छेलाई एकदम सताउँछ नि, यो घाँटीमा एकदम चाहिँ त्यो खालको समस्या आउँछ, त्यो पनि हुँदैन है। यो विधि चाहिँ हामीले दिनै पछि चाहिँ गर्ने हो भने है। त्यति मात्रै होइन, यो विधिलाई हामीले राम्रोसँग गऱ्यौँ भने कहिलेकाहीँ हामी चाहिँ भनौँ न एकदम त्यो औषधि नै नपाइने चाहिँ जो रोगहरू हुन्छ नि, जुन चाहिँ माइग्रेन जस्तो रोगहरू, माइग्रेन पनि निको हुन्छ हेर्नुहोस् यो विधिले। किनभनेदेखि हामीले यो विधि जब दिनै पछि गर्छौँ भने हाम्रो चाहिँ मस्तिष्कमा चाहिँ अक्सिजनको मात्रामा पुरा पुरा चाहिँ त्यसले पाएको हुन्छ। त्यस कारण हाम्रो मस्तिष्क, हाम्रो दिमाग चाहिँ एकदम स्वस्थ हुन्छ। त दिमाग स्वस्थ भइसकेपछि अरू बाँकी रहेको रोगहरू त त्यसै पनि निदान हुन्छ। त्यसो हुँदा यो त लगायत हुँदा हुँदा यी चाहिँ शरीरका रोगहरू त यी भइहाले। त्यति मात्रै होइन, मनका अरू रोगहरू जस्तो चिन्ता हुने, डराउने, तर्सिने अथवा त्यो खालको जुन एकदमै आफूलाई चाहिँ एकदम एङ्जाइटी जस्तो भनौँ न, अनि त्यसपछि एकदम टोलिने, डिप्रेसन जस्तो यस्तो चाहिँ रोगहरू पनि लाग्न दिँदैन। त्यस कारण यति महत्त्वपूर्ण चाहिँ ध्यान विधि चाहिँ छ। यसको गुण गाएर मात्रै त भएन नि त, अब हामीले यसको अभ्यास गर्नै पर्ने हुन्छ। त्यसो हुँदाखेरि म हजुरहरूलाई यो सौर्यकान्ति ध्यान विधिको बारेमा यति कुरा बताएँ। यहाँहरू सम्पूर्णलाई यो विधिमा एकदम एकदमै पुराका पुरा चाहिँ समर्पित भएर हामीले अभ्यास गर्नेछौँ भन्ने म कामना राख्दछु।